आज शुक्रबार जुन 7 तारिक जेठ 25 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 15 अध्यायको 31 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूका माझमा संगत पाउँछ। एकजना विशेषज्ञले बताएका छन् कि अगुवाहरूले तपाईँको हातको साथ माग्नु अघि तपाईँको हृदयलाई छुन्छन्। यो जडान वा सम्बन्धको नियम हो। अगुवाले व्यक्तिको मन छुनु अघि उसले त्यसमा के छ भन्ने कुरा थाहा पाउनुपर्छ अनि सुनेर नै त्यो कुरा सिकिने हो। कमजोर अगुवाहरूमा अरूको कुरा सुन्ने अनिच्छा आम रूपमा पाइन्छ। सबै व्यवस्थापन समस्याहरूको आधा भन्दा बढी समस्या त्रुटिपूर्ण संचारको परिणाम हो अनि अधिकांश संचारका समस्याहरू कमजोर सुनाइबाट उत्पन्न हुन्छन्। हाम्रो ध्यान खिच्नका लागि धेरै आवाजहरूले हल्ला गरिरहेका छन्। कसरी सुन्ने भन्ने बारे विचार गर्दा ध्यान दिनुहोस् कि तपाईसँग सुन्नुका दुई कारणहरू छन्। क, मानिसहरूसँग जोडिन र ख, तिनीहरूको बारेमा जान्न। यसमा तपाईका प्रतिस्पर्धीहरू पनि समावेश हुन्छन्। साम मार्केविच नामक वैवाहिक परामर्शदाताले यस्तो टिप्पणी गरेका छन्, यदि तपाई मसँग सहमत हुनुहुन्न भने यसको अर्थ तपाईले सुनिरहनु भएको छैन। निश्चय नै उनले ठट्टा गरेका भए तापनि दुखद सत्यता के हो भने जब एक अगुवाले अर्को संगठनलाई प्रतिस्पर्धीको रूपमा मात्रै हेर्छ तब उसले आफ्नै तर्क निर्माण गर्न वा आफ्नै उद्देश्यलाई उचित प्रमाणित गर्नमा ध्यान केन्द्रित गर्छ र अर्को समूहको प्रयत्नबाट सिक्न बिर्सन्छ। हो, तपाईले आफ्नो कार्यलाई अर्को व्यक्तिले जे गरिरहेको छ त्यसमा आधारित बनाउनु हुँदैन। तापनि तपाईले सुन्नुपर्छ र आफैलाई कसरी सुधार गर्ने भनी सिक्नुपर्छ। आफ्नो वरपर के भइरहेको छ भनी ध्यान नदिने गरी आफ्नो काम गर्न यति धेरै व्यस्त हुनु वा काम पूरा गर्न कोसिस गर्नु ठूलो गल्ती हो। तपाई जिउनुहुने प्रत्येक दिन र तपाईको नकारात्मक र सकारात्मक दुवै अनुभवले तपाईलाई बहुमूल्य पाठ सिकाउन सक्छ। अरूको अनुभव र सल्लाह सुझावबाट लाभ लिनका लागि हामीले होसियारी साथ ध्यान दिएर सुन्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई